नमस्कार, म चाहिँ निर्मला थापा, म जिल्ला हुलाक कार्यालय दैलेखमा शाखा अधिकृतको रूपमा काम गर्दैछु।
यहाँलाई स्वागत छ।
धन्यवाद।
रेडियो बयालढुङ्गा र कैलाश खबर एचडीमा हुनुहुन्छ। विशेष गरी हुलाकका कार्यहरू के कसरी हुलाक अगाडि बढेको छ। 5-6 महिना लागेर चिठी पुग्थ्यो, एक जमाना थियो। अहिले त्यो जमाना अनुसार बिस्तारै यसको कार्यक्षेत्र पनि घट्दै गएको गुनासाहरू आइरहेका छन्। के छ तपाईँ हुलाकमै भएको नाताले हुलाकका समस्या के, चुनौती के, कसरी अगाडि बढिरहेको छ?
यस्तो छ, पहिला चाहिँ हुलाकको विगतमा केही वर्ष अगाडि चाहिँ जब सूचनाको माध्यम भनेको हुलाक मात्रै थियो, मान्छेले चिठी पठाउने र चिठी प्राप्त गर्ने मान्छेले चिठी पाएपछि मान्छे सन्चो बिसन्चोदेखि लिएर हरेक कुरा चिठीको माध्यमबाट थाहा हुने भएर हुलाकको महत्त्व थियो। तर केही समय पछाडि चाहिँ टेक्नोलोजीले फड्को मार्दाखेरि जस्तो हामीसँग मोबाइल, इमेल, इन्टरनेटदेखि कुरा सबै कुरा टेक्नोलोजी आइसके पछाडि मान्छेलाई सूचनाको सहजै पहुँच भयो। जस्तो मान्छेले के छ कसो छ भन्नलाई चाहिँ चिठी नै लेखिराख्नुपर्ने आवश्यकता देखिएन। अनि त्यस पछाडि हुलाकमा व्यक्तिगत चिठीहरू एकदमै न्यून आउन थाले केही समय अगाडिदेखि। त्यस पछाडि जस्तो अहिले हुलाकले गर्ने भनेको काम चाहिँ सरकारी चिठी पत्र, जस्तो ब्याङ्कका, विशेष गरी ब्याङ्कका, सहकारीका भए अनि हाम्रो सरकारी कार्यालयका चिठीपत्रहरू चाहिँ आदान प्रदान गर्ने गर्छ। ल व्यक्तिगत त छँदै छैन भन्दा पनि हुन्छ। जिल्ला हुलाकमा फेरि कस्तो रहेछ भने अब यहाँ चाहिँ ठुल्ठुला पार्सल पनि विदेशबाट नआउने, अनि ठ्याक्कै यहाँबाट मान्छेहरू बाहिर त्यसरी पढ्नको लागि नजाने। अब जस्तो काठमाडौँमा चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ डकुमेन्ट मान्छेहरूले भिसा अप्लाई गर्नलाई चाहिँ डकुमेन्टहरू पठाउने हुलाकबाट, जस्तो पार्सलहरू विदेश जाने मान्छेहरूले पार्सल ठुल्ठुलो 20-25 केजीको पार्सलहरू पठाउने काम चाहिँ गर्छन्। त्यहाँ चाहिँ अलि चलेको देखिन्छ काठमाडौँमा। तर जिल्ला हुलाकमा चाहिँ सरकारी चिठी बाहेक खासै यसको सेवा चाहिँ अहिले त्यति धेरै छ भन्न चाहिँ सकिँदैन, छैन। जस्तो हाम्रो संरचनामा चाहिँ विगतमा हाम्रो हुलाकको चाप जति धेरै थियो, हुलाक सेवामा जति चिठीहरू आउँथ्यो, हुलाकको जति चाप थियो, त्यति बेला संरचना फिजारिएर जहाँ जहाँ अतिरिक्त हुलाक इलाकाहरू स्थापना गरिए। त्यस पछाडि हाम्रो चाहिँ सेवा बिस्तारै घट्दै गए तापनि त्यसको पुनर्संरचना हुन सकेको छैन अहिलेसम्म। हाम्रो संरचनाहरू कुना कुनामा छन् हेर्नु, जिल्ला हुलाक दैलेखमा पनि 47वटा अतिरिक्त हुलाक, 8वटा इलाका अनि जिल्ला हुलाक गरेर हामी जम्मा 56वटा निकाय छौँ। हुलाकको मात्रै संरचना गाउँ गाउँमा हुलाक छ, तर हुलाकमा आउने सेवा चाहिँ छैन। अब हुलाकले गर्ने भनेको चिठी दर्ता गर्ने, वितरण गर्ने, टिकट बिक्री गर्ने काम हो, तर पहिलाको दाँजोमा चाहिँ एकदमै न्यून रहेको देखिन्छ अहिले।
तर कतिपय बेला काम गर्दाखेरि ऐनहरू पनि बाजिए जस्तो, कता कता अल्झिए जस्तो कुराहरू, माथिकोले अधिकार दिन नसक्ने, तल अधिकार कतिपय ठाउँमा प्राप्त भए पनि कन्फ्युजनको अवस्था रहने। तपाईँहरूलाई कस्तो लाग्छ यो कार्यालयमा कार्यरत भइरहँदा कुनै कन्फ्युजका कुराहरू, अप्ठ्यारा कुराहरू छ कि छैन?
जस्तो ठ्याक्कै हामीलाई स्थानीय निकायसँग मिल्दोजुल्दो त्यस्तो अधिकार दिएको कुराहरू त ठ्याक्कै त्यति धेरै छैन। जस्तो यो हाम्रो एफएम नवीकरण र टेलिभिजन र एफएम नवीकरणको चाहिँ पहिलादेखि नै हुलाकले गर्ने भन्दै अथवा गर्दै आइरहेको अवस्था छ अहिलेसम्म। तर बिचमा चाहिँ स्थानीय निकायले गर्ने यो भनेर चाहिँ स्थानीय निकायमा अधिकार प्रत्यायोजन गरेको, तर यसको चाहिँ ऐन कानुन ठ्याक्कै स्थानीय निकायमा बनि नसकेका हुनाले अहिलेसम्म चाहिँ हामी हुलाकले गर्दैछौँ। अब यसमा चाहिँ ठ्याक्कै स्थानीय निकायले कहिलेदेखि गर्ने हो अथवा हुलाकले पैसामा गर्ने कि नगर्ने भन्ने चाहिँ अलिकति अन्यल भएको देखिन्छ यसमा।
हुलाकलाई नै अधिकार दिइदियो भने के हुन्छ र तपाईँहरू यदि त्यो बाटो पन्छिन खोज्नुभयो भने के माथिलाई के सुझाव सल्लाह हुन्छ?
होइन, हामीले त विगतदेखि हुलाकले गर्दै आएको काम हामीले पन्छिने कुरा प्रश्नै आउँदैन। हामीलाई चाहिँ त्यति कामको धेरै लोड पनि छैन। त्यो एफएम नवीकरण गर्दाखेरि चाहिँ हामीले पन्छेर स्थानीय निकायलाई दिनुपर्छ भन्ने हाम्रो आवाज पनि होइन र माथिल्लो निकायले गर्ने निर्णय हो, त्यो निर्णय जे हुन्छ त्यही गर्ने हो हामीले चाहिँ।
त्यो निकायसँग अधिकार प्राप्तका लागि अथवा उहाँहरूले प्रत्यायोजन गर्ने अधिकार प्राप्त गर्दाखेरिको कता कता कन्फ्युजन त छ। त्यो कन्फ्युज नहुन भन्नका लागि तपाईँहरू के माग गर्नु?
जस्तो हाम्रो चाहिँ विभाग तालुक मन्त्रालयले गरेका निर्णयहरू चाहिँ जिल्लाले कार्यान्वयन गर्ने मात्रै हो। अब हामीले चाहिँ के गर्न सकिन्छ भने यस्तो यस्तो देखिएको हुनाले यो चाहिँ के हो भनेर चाहिँ सोध्न चाहिँ सकियो।
अब दैलेख जिल्लाको हकमा हेर्ने हो भने भौगोलिक विकटताहरू पनि छ। कतिपय बेला चिठी आदान प्रदानकै गर्ने सवालमा पनि त समस्याहरू होला नि। वास्तविक हुलाकका समस्याहरू के छन्?
हुलाकको समस्या एकदमै राम्रो प्रश्न गर्नुभयो। हुलाकको समस्या चाहिँ अहिले के छ भने जस्तो हुलाकको काम कतिपय कुरियरले पनि गरेका छन् अहिले चाहिँ हैन। हुलाकको मेन समस्या अहिले चाहिँ ढुवानीको समस्या हो। हेर्नु, हामीले यहाँ चिठी दर्ता मानौँ, हामीले चिठी दर्ता आज गऱ्यौँ, आजै हामीले सुर्खेत पठाउन सकिँदैन, किनभने त्यो ढुवानी सेवा चाहिँ एकदमै ढुवानी फेरि सम्झौता पनि छ, नियमित ढुवानी गर्ने भन्ने पनि छ, तर ढुवानी हुन सकेको छैन कि। जस्तो हामीले यहाँबाट चिठी दर्ता गरेको चिठी काठमाडौँमा यति दिनमा पुग्न सक्छ भन्ने चाहिँ हामीसँग ठोस हुनै छैन, आधारै छैन। त्यो भएर हुलाकमा चाहिँ पहिलो कुरो ढुवानी सेवालाई एकदमै दुरुस्त राख्न सकियो भने जस्तो कुरियर सेवामा जाने अहिले जति पनि सेवाहरू छन् त्यो चाहिँ यतातिर हुलाकमा ल्याउन सकिन्छ, किनभने कुरियर हुलाकभन्दा पक्कै पनि केही महँगो छ कि प्राइभेट सेवा भावनाले चाहिँ महँगो छ। त्यो सेवालाई हामीले यता ल्याउने अथवा हुलाकको अलिकति सेवा चाहिँ फराकिलो दायरा फराकिलो बनाउनलाई ढुवानी सेवा हामीले जस्तो मैले यहाँबाट काठमाडौँ चिठी पठाएँ भने न्यूनतम एक दिनमा पुग्छ अथवा म्याक्सिमम् एक दिनभित्र पुग्छ भन्ने चाहिँ एउटा मान्छेलाई विश्वास दिलाउन सकियो भने हुलाक सेवाले अलिकति फड्को मार्छ कि जस्तो लाग्छ। हुलाक सेवाको मुख्य समस्या भनेको अहिले ढुवानीको समस्या हो। त्यो बाहेकका अरू समस्या त खासै छैन।
त्यो समाधान गर्नका लागि सरकारवाला निकायलाई के भन्नुहुन्छ?
यस्तो हो, त्यो चाहिँ हामीले हाम्रो अब गोष्ठीहरू पनि हुन्छ होइन, क्षेत्रीय गोष्ठीहरू हुन्छ। हामीले चाहिँ कम्तीमा हुलाकको गाडीहरू आफ्नै गाडीहरू चाहिँ एक दुईवटा क्षेत्र क्षेत्रमा जस्तो 5वटा क्षेत्र छन्, निर्देशनालय छन्, पहिला क्षेत्र थियो अहिले चाहिँ निर्देशनालय, सुर्खेतमा पनि हुलाक निर्देशनालय छ। कम्तीमा हुलाक निर्देशनालयमा हामीले चाहिँ विभागको अथवा हुलाक सेवाको आफ्नै मिनी गाडीहरू दुईवटासम्म राख्न सक्यौँ र प्रत्येक जिल्लामा जस्तो जाजरकोट, दैलेख, कालीकोट जिल्ला जिल्लामा आफ्नै गाडी कुद्न थाल्यो भने त अलिकति फास्ट हुन्छ नि त सेवा चाहिँ भनेर हामीले चाहिँ अलि पहिला छलफल पनि भएको थियो। अब त्यो बजेटका कुरादेखि लिएर धेरै कुरा होला नि, त्यो विभाग र मन्त्रालयले गर्ने कुरा भयो। त्यही हो, गाडी चाहिँ हुलाकको आफ्नै गाडी ढुवानीको गाडी भयो भने चाहिँ अलिकति सहज चाहिँ हुन्छ।
हस्, महत्त्वपूर्ण विचार र समय दिनुभयो, त्यसको लागि रेडियो बयालढुङ्गा र कैलाश खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।